जङ्गलमा प्रशस्तै मात्रामा पातहरू पाइने हुनाले बिना लगानीमा आम्दानी गर्न सकिने रहेछ। प्लास्टिक त कुहिँदैन, 100 वर्षसम्म पनि नकुहिने। सालको पातको दुना टपरीमा खानाहरू खाएपछि त्यो जहाँ फाले पनि त्यो ठाउँमा चाहिँ कुहिएर त्यसले चाहिँ मलको काम गर्छ। विपन्नता भएकालाई आर्थिकको बाटोमा लाने भयो, सम्पन्नता हुनेलाई स्वास्थ्यमा लाने भयो र वातावरण शुद्ध भएपछि संसारलाई हुने भयो। उसरी महिनाको त हामीले जति बेच्न सके 2-2.5 लाखसम्म मासिक हाम्रो बस्छ। नमस्कार, मेरो नाम भावना पुलामी मगर। मैले दुना टपरी व्यवसाय गर्दै आइरहेकी छु। 16 वर्षको उमेरमा विवाह भयो। हामी सानै थियो, बुवा अब घरको स्थिति कमजोर भएपछि अब इन्डिया जानुपर्ने बाध्यताले अब गएको गएँ, अहिलेसम्म चाहिँ अत्तोपत्तो छैन। लकडाउन हुनुभन्दा अगाडि कहीँ कतैबाट पनि सपोर्ट नभएको, अब धेरै लालसानाहरू पनि सहनु पर्यो। सुरुमा त यो काम गर्दाखेरि सीप सिक्न जाँदैखेरि नै मलाई घरको मान्छेहरूले चाहिँ के को नौटङ्की गर्न खोज्यौ भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। मार्केटिङमा जाँदा पराई पुरुषसँगै बोल्नुपर्ने हुन्छ, जङ्गलै गए तापनि कुरा लाउने, कुरा काट्ने। म विदेश जान भनेर निस्केको मान्छे त हो नि। मलेसिया जाने रे 3,60,000 मागे के, अनि कहाँबाट ल्याउने? 3,60,000 भए त म त यहीँ पो गर्थेँ त, यसैमा लगानी लगाउँथेँ नि। पछि यहाँ ओडाले पनि थाहा पायो, ओडाले होइन अब तपाईँ त्यता जानु हुँदैन, यहीँ केही गर्नुहोस् भनेर यहाँ 50,000 जति छुट्याइदिनु भएर फेरि 20 जना महिलालाई यसरी नै 3टा टोलको महिलाहरूलाई 5 दिनसम्म क्लास दिएर सुरु गरेको। फेरि अनि
अब यो बोरामा लगेर बेच्नु जानुहुन्थ्यो, 3 भागमा एक भाग चाहिँ बिक्री गरेर 2 भाग फर्काएर ल्याउनुहुन्थ्यो कि दिन कटाउने माना पचाउने जस्तो चाहिँ लागेको थियो कि। अहिले चाहिँ फेरि आफै 3 दङ पर्छौँ हामी पनि यहाँ आएर गाँस्यौँ, हामीलाई पनि पैसा दिनुहुन्छ होइन। उहाँहरूको पहिला घर देख्नुभयो भने यत्रो बाख्राखोर जत्रो थियो।
बर्खामा पानी पर्दाखेरि पुरै त्यो हाम्रो बिस्तारहरू भिज्थ्यो कि, मामु हामीलाई पानीले भिज्यो, खुट्टा भिज्यो, प्लास्टिकले खुट्टा राखिदिनु भन्थ्यो कि मेरो फुच्चीले। खरको झुपडीबाट अहिले म जे होस् बिस्तारै बिस्तारै मैले टाली हालेँ, पुरानो घर भत्काउँछन् नि त्यो टाली ल्याएर हालेँ, फेरि मैले जस्ता हालेँ, त्यो जस्ताबाट फेरि पछि मैले बिस्तारै बिस्तारै सानो घर बनाएँ। मैले अनुदान लिँदा पनि त 5 लाख पाएको छ भने मैले 5 लाखभन्दा बेसी खर्च भयो, अनि म के गर्नु अनुदान लिनु जानु? आज आऊ भोलि आऊ पर्सि आऊ, ओहो त्यो हिँड्दा हिँड्दा 3 महिना 6 महिना। मैले अब साबुनको सिप सिकेँ, मैनबत्ती सिकेँ, धुप बनाएँ। त्यहाँ चाहिँ आर्थिकको अभाव भयो नि त मलाई, कहीँबाट नभएपछि मैले कुनै पनि सिपलाई चाहिँ मैले अगाडि बढाएन र व्यवसाय तरिकाले चलाएन। उहाँहरूलाई हामीले बुझाउन पनि नसकेको होला सायद। ठुलो ब्याङ्कहरूमा हाम्रो चाहिँ खै पुग्दैन सर, त्यहाँ मेरो नाममा त एक टुक्रा जमिन छैन, अनि त्यो नभएपछि चाहिँ लोनहरूको पनि प्रोसेस नजाने रहेछ के। मैले 5जना महिलाहरूलाई चाहिँ यहाँनिर कम्पलसरी उहाँहरूलाई स्यालेरी दिएर पनि आफ्नो घर खर्च मजाले टारेको छु। मैले आफू बसेको बस्ती मात्रै नभएर अन्यत्र 3वटा बस्तीको महिलाहरूले पनि यो पात बेचेर चाहिँ आफ्नो गुजारा गर्नुभएको छ। पहिला सुरु सुरुमा चाहिँ कस्तो थियो भने भने जस्तो मूल्य नपाउने, भने जस्तो साउजीहरूले नलिदिने, महिलालाई चाहिँ अलिकति तल्लो स्तरमै राखेको हुँदो रहेछ कि। म हरेक कुराहरूमा मार्केटिङमा जाँदा पनि उसँग म मजाले आँखामा आँखा जुदाएर मेरो सामानलाई एकदमै उसको सामान र मेरो सामानमा एकदम कम्पिटिसन गरेर बोल्दा पनि उसले त्यही सामान एक रुपियाँ 40 पैसामा किनेछ भने मलाई 1 रुपियाँ 30 पैसा दियो कि। 2-4 पोका राखिदिए पनि हामीलाई चाहिँ धेरै हौसला हुन्थ्यो, तर उहाँहरूले राख्नुहुन्न थियो। अहिले चाहिँ अब उसरी मेरो त अब एउटै साउजीले 25 लाखको एग्रिमेन्ट गरेको छ, भइसक्यो 25 लाख एउटैले, अनि अर्कोले 20 लाख। सामान गाडीमा उहाँहरूलाई कै गाडीमा पठाइदिन्छु, फोन गर्नुहुन्छ, मोबाइलमा सट्ट पैसा आउँछ। अब त म यो व्यवसायलाई त अझै अगाडि बढाउने चाहिँ मेरो ठुलो सोच छ।